सम्माननीय सभामुख महोदय, जेठ 15 हाम्रो देशमा एउटा चाड सरी आउँछ। मुलुकलाई कुन दिशातर्फ लैजाने, नागरिकलाई के सेवा सुविधा हुने र देशको विकासको आधार के हुने भन्ने कुराहरू बजेटले लिएर आउँछ। 81 जेठ 15 को बजेटमा अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएकोमा पनि धेरै सकारात्मक पक्षहरू छन्, तर यो बजेटको विषयको छलफलले यो बजेटलाई थप सबल, सुदृढ, परिपक्व बनाउनको लागि यो छलफल गरिएको हो भन्ने कुरालाई मध्यनजर गर्दै मैले राम्रा पक्षहरूलाई थाती राखेर केही सुधार गर्नुपर्ने, केही विश्लेषण गर्नुपर्ने, केही अध्ययन गर्नुपर्ने पक्षहरूलाई यहाँ जोड दिन चाहन्छु। बजेटको ट्रेन्ड हेर्दा चालु खर्चमा अलि घट्दै, हामी चालु खर्च चाहिँ बढ्दै गएको र पुँजीगत खर्च चाहिँ घट्दै गएको जस्तो देखिन्छ। त्यसले सरकारले को प्राथमिकता कतातर्फ इन्क्लाइन हुँदैछ, कतातर्फ ढल्किँदै गइरहेको छ भन्ने कुरा देखाउँछ। यसतर्फ हामीले ध्यान दिन जरुरी छ। अर्थतन्त्रलाई सुदृढ बनाउनको लागि हामीले उत्पादनलाई तीव्र बनाउँदै जाने, उत्पादन केन्द्रित बनाउँदै जाने, त्यसलाई बढाउँदै जान आवश्यक छ। राजस्वबाट खर्च धान्नेतर्फ हामी उन्मुख हुनुपर्छ, न कि हामी ऋणमा आधारित बजेटतर्फ जाने। किनभने यो बजेटमा चाहिँ ऋणको, आन्तरिक ऋणको हिस्सा चाहिँ अलि वृद्धि भएको जस्तो देखिन्छ। त्यसमा थप हामीले यसलाई अलि यथार्थपरक र कार्यान्वयन गर्न सजिलो हुने खालको हामीले बनाउनको लागि छलफल गर्न सक्छौँ। अलि ठाउँ ठाउँमा यो बजेट महत्त्वाकांक्षी पनि हुन खोजेको हो कि जस्तो पनि देखिन्छ। कृषितर्फ हेर्ने हो भने बजेट कटौती भएर आएको छ, फेरि हामी कृषि दशक मनाउँछौँ भनेका छौँ भने यो कसरी सम्भव छ, यसका आधारहरू के छन् भने अलि स्पष्ट बनाउन जरुरी देख्छु। प्राङ्गारिक मललाई प्रोत्साहन गर्छौँ भनेर त भन्यौँ, तर हामी छिमेकी मुलुकमा भर पर्नु परिरहेको रासायनिक मलको लागि फ्याक्ट्री खोल्न नेपालमै हामीले किन हिचकिचाइरहेका छौँ, किन त्यसतर्फ हामीले ध्यान दिइरहेका छैनौँ भन्ने कुरा पनि महत्त्वपूर्ण पाटो हुन सक्छ। उत्पादनलाई बजार चाहिन सक्छ, भण्डारण त्यसै गरिकन वितरणको व्यवस्थापन गर्न सकिएन भने तरकारी दुधहरू चाहिँ सडकमा फाल्नुपर्ने अवस्थाहरू दोहोरिरहन सक्छ। त्यसै गरिकन सूचना प्रविधिलाई 5 प्राथमिकतामा यसपालि समेटिएको छ, यो राम्रो कुरा हो। साइबर सुरक्षा लगायत इन्टरनेट सेवामा पहुँचको योजना यो सकारात्मक छ, तर अहिले स्वास्थ्य संस्था, यो वडा केन्द्र, विद्यालयहरूमा इन्टरनेट सेवा सुविधा दिने भन्दै गर्दा यतिमा मात्र सीमित नभएर हरेक नागरिकको पहुँचमा निःशुल्क इन्टरनेट सेवा हामीले राख्न सक्यौँ भने मात्र हामीले चाहिँ सूचना प्रविधि दशक भन्नुको तात्पर्य हुन्थ्यो र 15 लाख युवाहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी सुनिश्चितता गर्ने यो हाम्रो लक्ष्यमा टेवा पुग्थ्यो भनेर भन्न चाहन्छु। पनौती र बनेपाको साँध धनेश्वरमा 257 रोपनी जग्गामा IT park भनेर 30 करोड लगानी गरेर बनाइयो, जुन अहिले खण्डर जस्तो अवस्थामा पुगेको छ। अहिले फेरि हामीले नयाँ IT park बनाउँछौँ भनेर योजनाहरू ल्याउँदै गर्दा विगतमा हामी यो कन्सेप्टमा गएर फेल भइसकेको उदाहरण हामीसँग हुँदै गर्दा अब हामी यसमा सफल हुने आधारहरू के छ भनेर यसलाई थप स्पष्ट पार्न जरुरी छ। त्यो बेला धेरैवटा मन्त्रालयको अन्डरमा राखिएर कार्यभार वर्क क्ल्यारिटी नभएको हो कि त्यसतर्फ पनि अध्ययन गरौँ। र साथै अहिले वर्क फ्रम होमको अवधारणा आइरहेको छ, घर घरमा इन्टरनेटहरू हुन्छ भने यो बेलामा हामीले आइटीलाई प्रवर्धन गर्नको लागि पार्क बनाउने र बिल्डिङ बनाउनेले मात्र IT क्षेत्र चाहिँ प्रवर्धन होला र भन्ने कुरा पनि सोच्न जरुरी छ। अब म केही स्वास्थ्य क्षेत्रमा केन्द्रित भएर धारणाहरू राख्न चाहन्छु। सभामुख महोदय, स्वास्थ्य क्षेत्रलाई त सरकारले कहिले पनि प्राथमिकतामै नराखेको हो कि भन्ने जस्तो मलाई भान हुन्छ। हुन त झट्ट हेर्दाखेरि 86 अर्ब 24 करोड बजेट पुगेको छ, जुन गत वर्षको भन्दा 2 अर्ब 25 करोड बढेको हो स्वास्थ्य क्षेत्रमा। तर कुल बजेटको प्रतिशत हेर्दाखेरि यो 4.64% मात्र छ। अहिलेसम्म नेपालकै इतिहासमा कोभिडको समयमा 8.6% पुगेको थियो, जुन अत्याधिक अहिलेसम्मको रेकर्डमा हिस्ट्रीमा धेरै हो, जुन आफैमा पनि अपर्याप्त छ। विश्व स्वास्थ्य सङ्गठनले नेपाल जस्तो विकासोन्मुख मुलुकको लागि 10% बजेट छुट्याउनु स्वास्थ्यतर्फ भनेर स्पष्ट रूपले भनेको छ, जुन हामीले पटक पटक भन्दै आएका छौँ, तर सरकारको त्यसतर्फ कहीँ पनि प्राथमिकता नदेखेको जस्तो मलाई लागेको छ।
स्वास्थ्य क्षेत्रमा स्वास्थ्य सेवाको प्रणाली, कर्मचारीको व्यवस्थापन, स्वास्थ्यकर्मीका सेवा सुविधाका विषयहरू, उनीहरूलाई प्रोत्साहनका विषयहरू छन्। त्यसै गरिकन औषधि, उपकरण, अस्पतालको व्यवस्थापन, यी सबै क्षेत्रहरू लथालिङ्ग भएको स्थितिमा यो भित्र भएका आर्थिक अनियमितता, भ्रष्टाचारहरूलाई हामीले मध्यावधिक रूपमा, आवधिक रूपमा चाहिँ नियमन गर्नुपर्ने पनि अर्को पाटो छ। म यो मन्त्रालयगत छलफल हुँदै गर्दाखेरि स्वास्थ्यको अलिक विस्तृतमा त्यो बेला पनि राखौँला। अहिले मूलत सरकारले स्वास्थ्यतर्फ तीनवटा विषयमा प्राथमिक तरिकाले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। स्वास्थ्य बिमालाई कसरी पहुँचमा पुर्याउने, 7-8 वर्षसम्म किन 26% मात्र पहुँच पुगेको छ, यसमा रिभ्यू गर्नुपर्छ, यसलाई एकद्वार प्रणालीबाट अगाडि बढ्नुपर्छ। स्वास्थ्यकर्मीको दरबन्दी थप्ने, उचित व्यवस्थापन गर्ने र निजी तथा सरकारी सेवाबाट प्रदान गरिरहेको शुल्क, स्वास्थ्य सेवाको चाहिँ शुल्क निर्धारण गरिनुपर्छ। अन्त्यमा भन्न चाहन्छु, कुनै पनि क्रिएटिभ, इनोभेटिभ, दीर्घकालीन मैले भिजन देखिनँ। नेपालको आम नागरिकलाई उपचार होइन कि स्वास्थ्य बिमारै नपर्ने स्थितिमा हामीले कसरी लैजाने त, प्रिभेन्टिभ मेडिसिन, प्रतिरोधात्मक, उपचारात्मक भन्दा पनि प्रतिरोधात्मक, क्युरेटिभ भन्दा पनि प्रिभेन्टिभ मेडिसिन र एकीकृत स्वास्थ्य सेवा प्रणाली, जहाँ चाहिँ हामीले allopathy, naturopathy, homeopathy, yoga medicine, आयुर्वेदालाई combined रूपले होलिस्टिक।
सम्माननीय सभामुख महोदय, आज म यहाँ पहिलो पटक यस सम्मानित सदनको रोस्टममा उभिएर बोलिरहेको छु। आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिन यहाँ उभिएको हुँ। तर आज मलाई अलिकति बजेट बाहेकका विषयमा पनि बोल्ने सुविधा छ भन्ने मलाई लागेको छ। सबैभन्दा पहिले आदरणीय शहीदहरू रत्नकुमार बान्तावा, बम बान्तावा लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज म यहाँ आदरणीय इलामेलीवासीको कारणले गर्दाखेरि छु, त्यसैले मलाई विजय गराएर पठाउनुहुने इलाम, देउमाई, चुलाचुली, फाकफक्थुङ, माङ्सेबुङ र माईका अति आदरणीय समुदायप्रति आभार प्रकट गर्दछु। सम्माननीय सभामुख महोदय, भदौ 26 को अप्रिय घटना पश्चात वैशाख 15 गतेको उपनिर्वाचन पश्चात म यहाँ उपनिर्वाचनबाट पहिलो पटक जब संसदमा छिरेँ र यहाँ उभिएर बोलिरहेको छु, मलाई लागिरहेको छ बुवा यहाँ कतै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि म बुवालाई पनि सम्झेर भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, बुवा सुभाषचन्द्र नेम्बाङ लोकतन्त्रका अटल हिमायती हुनुहुन्थ्यो। विचारको विविधता, बहुदलीय प्रतिस्पर्धा र स्वस्थ बहसलाई सम्मान गर्नुहुन्थ्यो। एकबद्ध भएमा समृद्ध राष्ट्र निर्माण गर्न सकिन्छ भन्नेमा अविचलित हुनुहुन्थ्यो। सबै भाषाभाषी, जात जाति, धर्म र संस्कृतिहरूको सहअस्तित्व र आपसी एकता तथा मेलमिलापले मात्रै राष्ट्रिय एकता बलियो हुन्छ भन्नेमा मान्यता राख्नुहुन्थ्यो। म उहाँले देखाउनु भएको यही मार्गदर्शनलाई शिरमा राखेर काम गर्ने सङ्कल्प गर्दछु। मेरो हात समाएर अब युवा तयार हुनुपर्छ भनेर इलामेली जनताको न्यानो काखमा पठाउनु हुने हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति आभार प्रकट गर्दछु। हाम्रो पार्टीका आदरणीय सम्पूर्ण नेता तथा कार्यकर्ताहरू, गठबन्धनका नेकपा माओवादी केन्द्र, नेकपा र नेपाल परिवार दलका आदरणीय नेता तथा कार्यकर्ताहरूलाई धन्यवाद भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बजेटको सन्दर्भमा हाम्रो अग्रजहरूले राख्नुभएका राय र सुझावलाई समर्थन गर्न चाहन्छु। मलाई लाग्छ हरेक पक्षको बलियो र कमजोर पक्ष पनि हुन्छ, उज्यालो सँगसँगै छाया पनि हुन्छ। उज्यालो पाटोलाई बोकेर छुटेकालाई सुधार गर्नतर्फ हाम्रो बहस र सुझाव केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। बजेट भनेको देशको एक आर्थिक वर्षको आय र व्ययको समग्रता हो, एक वर्षको योजना र कार्यक्रम हो, सरकारको घोषणापत्र पनि हो। तसर्थ बजेट यथार्थमा आधारित हुनुपर्छ। मलाई लाग्छ अर्थमन्त्रीज्यूले यथार्थलाई टेकेर बजेट ल्याउने प्रयास गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, समयको कारण आज बजेटको समग्र पाटोमा बोल्ने सुविधा मलाई छैन, त्यही कारणले गर्दाखेरि संक्षिप्तमा राख्न चाहन्छु। म नयाँ सांसद हुँ। जनताहरूको हामीप्रतिको आशा, भरोसा र विश्वास मसँग आलो छ। जनताहरूको आशा अपेक्षा मात्र माग र आक्रोश भर्खरै सुनेर आएको छु। दोस्रो, म अलिक युवा पनि हुँ। युवाहरूको परिवर्तनको हुटहुटी, चाहना र समस्याहरूलाई नजिकबाट छामेको छु। जनताहरूको ती आशा, माग र समस्या सम्बोधनका लागि बजेट पर्याप्त छ कि छैन भन्ने ठुलो प्रश्न छ। यस वर्षको मात्र होइन, हरेक वर्षको बजेट सुन्दा मलाई लाग्छ आम जनताहरूलाई लाग्ने गरेको छ अब देश बन्छ भन्छ, तर फेरि एक वर्षपछि परिणाम हेर्दै गर्दाखेरि फेरि उही घुमिफिरी रुम्जाटार जस्तै देखिन्छ। त्यही कारणले गर्दाखेरि यति अनुभवी अग्रज मान्यज्यूहरूको अगाडि उभिएर बोलिरहँदाखेरि म सम्माननीय सभामुख महोदय मार्फत म सोध्न चाहन्छु, हाम्रो यात्रा वा यात्राको तयारीमा समस्या कहाँ छ? किन हामी विकासको हिसाबले जहाँको त्यही छौँ? कार्यान्वयनको समस्या कहाँ कहाँनिर छ? विकासको बाधक को को हो? हाम्रो विकास र समृद्धिको बाटोमा किन पटक पटक काँडा भेटिन्छन्? समृद्धिका यात्रामा अघि बढेका पाइलामा किन घरिघरि घाउचोट मात्रै लाग्छ? बाटोका अवरोध पन्छाउनेतर्फ अब हाम्रो ध्यान जानुपर्ने हो कि? समस्या भ्रष्टाचार हो कि संरचनागत त्रुटि अथवा राजनीतिक अस्थिरता हो? हामीले आफैलाई प्रश्न सोध्ने बेला भएको छ। सम्माननीय सभामुख महोदय, हामीसँग के छैन? प्राकृतिक हिसाबले हामी सम्पन्न छौँ। जनता परिवर्तनको तीव्र आकांक्षामा मात्र होइन, गहिरो प्रतिबद्धतामा पनि छन्। देशले युवाकाल बाँचिरहेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्प पनि छ, संविधान छ, अन्तर्राष्ट्रिय प्रतिबद्धता छ, आवधिक योजना र रणनीति पनि छ, कार्यान्वयनका लागि संरचना पनि छ। तर हाम्रो यात्रा किन अघि बढिरहेको छैन? तल जनताले योजना मागिरहनुहुन्छ, हाम्रो योजना छनौट गर्छौँ, बजेट विनियोजन गर्छौँ, तर समयमा बन्दैन, बने पनि गुणस्तरीय नभएको तथ्य सार्वजनिक भइरहेको हुन्छ। समस्या सुशासनको पो हो कि? यसतर्फ विमर्शका लागि अपिल गर्दै फेरि पनि बजेटलाई समर्थन जनाउँदै र शुभकामना दिँदै म मेरो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद।
हामीले यो बजेटमा छलफलमा सहभागी हुँदाखेरि आफ्ना कुराहरू राख्दाखेरि हामी सबैलाई थाहा छ कि हामीले जस्तै सुझाव दिए पनि र जस्तै आपत्ति व्यक्त गरे पनि यसमा केही परिवर्तन हुँदैन। यो एउटा प्रक्रियामा मात्रै हामी सहभागी भइराखेका छौँ भन्ने कुरा सबैलाई थाहा छ। र आज म पनि त्यही क्रममा रेकर्डको लागि उपस्थित भएको छु र केही कुराहरू राख्छु। अर्थमन्त्रीले जुन बजेट प्रस्तुत गर्नुभएको छ, परम्परागत बजेट र त्यो ढाँचामा भन्ने हो भने उहाँले धेरै विवादास्पद कामहरू गर्नुभएको छैन, गिजोल्नु भएको छैन। यति सङ्कलन हुन्छ, यसरी सङ्कलन गर्ने, यसरी बाँड्ने, सकेसम्म सबैको चित्त बुझाउने, आफ्नो कार्यकर्ताको लागि पनि अलिकति ठाउँ राख्ने, यो मिलाउनु भएको छ। यो परम्परागत रूपमा जे बजेट आउने हो त्यसमा धेरै टिप्पणी गर्नुपर्ने कुरा छैन। तर नेपालको अर्थतन्त्रको अहिलेको जे अवस्था हो, यो बजेटले हामीलाई छलाङ मार्न अथवा चाहिँ अब हामी सुध्रियौँ, अब देश सुधारतर्फ गयो भन्ने आशा जगाउने काम चाहिँ गर्न सक्दैन। कुनै एउटा परिवार पनि हरेक वर्ष घाटामा पर्दै गयो, ऋणमा पर्दै गयो भने त्यो परिवारको मूलीले अथवा परिवारले छलफल गरेर सोध्छ कि हामीले मेहनत पनि गरेका छौँ, बाली लगाएका छौँ समयमा, र यति आम्दानी हुन्छ भन्ने अनुमान गऱ्यौँ, तर हरेक वर्ष हामी ऋणमा पर्दै गयौँ, खान पनि पुगेन भने के गर्ने भनेर त्यो परिवारले सोध्छ कि जस्तो चल्छ चल्छ भन्ने परिवार पतनतर्फ जान्छ। गर्ने हो आए आउँछ आम्दानी, भएन भने ऋण गर्ने, खाने हो, भएको चिज बेच्ने हो भन्नेतर्फ परिवारको मूली गयो भने त्यो परिवार पतनतर्फ जान्छ। होइन, अगाडि जान चाहन्छ त्यो परिवार, छरछिमेकसँग प्रतिस्पर्धा गर्न चाहन्छ, उनीहरूलाई पनि उछिन्न चाहन्छ भने उसले आफ्नो तरिकामा नयाँ सोचाइ ल्याउँछ, आफ्नो आम्दानी कसरी बढाउने भन्ने कुरामा सोध्छ। बाली बिरुवामा बिउ ठिक भएन कि, मल पुगेन कि, मल बढाउनु पर्ने हो कि बिउ परिवर्तन गर्नुपर्ने हो भन्ने कुरातर्फ सोध्छ। र राज्यले पनि निरन्तर रूपमा बजेट घाटातर्फ गइराखेको छ मात्र होइन, हामीले सधैँ अनुमान, अनुदान र ऋण यो तिनवटा चिजलाई समाएर बजेट बनाइराखेका छौँ र त्यसमा हामी सधैँ असफल भइराखेका छौँ भने योचोटि पनि त्यो पुग्दैन भन्ने कुरा थाहा छँदैछ भने अलिक फरक ढङ्गले हामीले केही सोच्नु पर्थ्यो र फरक ढङ्गले जानु पर्थ्यो र यो एउटा मौका थियो। यो एउटा मौका यो सरकारको लागि त गयो गयो, हामी सबैको लागि गयो भन्ने मलाई लाग्छ। त्यस कारणले हामीले फरक ढङ्गले सोच्नु पर्थ्यो, हाम्रो कार्यक्रमहरू फरक ढङ्गले आउनु पर्थ्यो। यो वर्ष पनि पुँजीगत खर्च र चालु खर्चको दूरी व्यापक छ, त्यसलाई साँगुर्याउने कुनै प्रयत्न भएन। सार्वजनिक खर्च कसरी घटाउने, के केमा घटाइयो र पुँजीगत खर्च पनि जति छुट्याइएको छ त्यो एकदमै कम छ, त्यो पनि फेरि अत्यन्तै कम खर्च हुन्छ र त्यो खर्च हुने पनि आर्थिक वर्षको अन्त्यमा मात्रै खर्च हुन्छ, भनेको त्यो अङ्कको लागि मात्रै खर्च हुन्छ। त्यसमा हामीले कस प्रकारका सुधारहरू गऱ्यौँ र हामीले त्यसमा कस प्रकारका सुधारका प्रयासहरू गऱ्यौँ भन्ने कुराहरू आएको भए एउटा आशा जाग्थ्यो, कसरी रोजगारी अभिवृद्धि हुन्छ, अर्थतन्त्रमा हामी कसरी चाहिँ अब सबल हुनेछौँ आगामी दिनमा भन्ने कुरा हुन्थ्यो। तर त्यसतर्फ कुनै कार्यक्रमहरू आएनन् मात्र होइन, फेरि मैले भन्छु हामीले परम्पराको निर्वाह मात्रै गरेका छौँ र पहिलेको जस्तो कर दरहरूमा विवादहरू कम छ। त्यसमाथि पनि हामीले प्राथमिकतामा राखेको विद्युतीय सवारीहरूमा जुन कर लगाइयो त्यो चाहिँ अर्थमन्त्रीजीले फिर्ता लिन मिल्छ भने, हाम्रा जस्ता हाम्रो पनि सुझाव लाग्छ भने त्यो फिर्ता लिए राम्रो हुन्छ। किनभने अहिले हामीले पेट्रोलियम पदार्थ आयातमा कति पैसा बाहिर पठाउँछौँ, प्रदूषणको कुरा मात्र होइन, हामीले रेमिट्यान्सबाट र अरू स्रोतबाट आर्जन गरेको डलर पेट्रोलियम पदार्थमा चाहिँ हामीले खरिदमा पठाइराखेका छौँ। र हामी फेरि यता देशभित्र विद्युत उत्पादनलाई व्यापक रूपमा जोड दिने भनेर लागिराखेका छौँ र हाम्रो विद्युत कहाँ खर्च गर्ने भन्ने चिन्ता पनि हामी व्यक्त गरिराखेका छौँ। र हाम्रो विद्युत हामी हाम्रो देशभित्रै मात्रै खपत गर्न सक्दैनौँ, भारत बङ्गलादेशले नकिनिकन हुँदैन भनेर उनीहरूसँग व्यापारको कुरा पनि गरिराखेका छौँ भने हाम्रो देशभित्रै विद्युत खपतको सबभन्दा ठुलो र बलियो एउटा माध्यम विद्युतीय गाडीहरू हुन्, इन्डक्सन चुलो हो। त्यसतर्फ हामीले कसैको बहकाउमा आएर विद्युतीय गाडीमा कर नलगाउँदाखेरि राजस्वमा यति घाटा भयो भनेर केवल राजस्वकै लागि मात्रै कसैको कुरा सुनेर मात्रै त्यो लगाइराख्नु पर्दैन थियो र त्यो उचित थिएन भन्ने मलाई लाग्छ। अब रुग्ण उद्योगहरूमा पनि रुग्ण उद्योगहरू, सरकारी उद्योगहरू, संस्थानहरू सरकारले सञ्चालन गर्ने भन्ने कुरा हामीले भन्यौँ, तर निजी क्षेत्रका बारेमा जे लेखियो त्यो केवल उनीहरूलाई चित्त बुझाउनको लागि मात्रै लेखियो। सामान्य हाम्रो निर्णयले मात्रै पनि अहिले निजी क्षेत्रका रुग्ण उद्योगहरू, त्यसमा पनि खास गरी जो रोजगारमूलक उद्योगहरू छन् जसले हजारौँ मानिसहरूलाई रोजगार दिन्छन् र विगतमा द्वन्द्वको नाममा, लोड सेडिङको नाममा, अनेक नाममा बन्द भएका छन् र ती उद्योगीहरूले ती उद्योगहरू फेरि चलाउन चाहन्छन् र फेरि रोजगार दिन चाहन्छन् भने तिनीहरूको लागि बाटो खुल्ला गर्नु पर्थ्यो। कमसेकम त्यसले एउटा सिलसिला सुरु हुन्थ्यो। जस्तै मेरो क्षेत्रको मोमेन्टो गार्मेन्ट अर्थमन्त्रीजीलाई थाहा छ, सम्माननीय सभामुखलाई पनि थाहा छ, जसले 5000 मान्छेलाई रोजगार दिइराखेको थियो। 5000 मान्छे एउटा फ्याक्ट्रीमा एकैचोटि काम गर्छन् भने ती 5000 मान्छेलाई चिया खुवाउने कतिवटा चिया दोकान चाहिन्थ्यो होला, अरू कति किराना पसल चाहिन्थ्यो होला, कति कपडा पसल चाहिन्थ्यो होला, त्यहाँ केही न केही उत्पादन हुन्थ्यो होला, त्यहाँ कोही न कोही विदेशीहरू किन्न आउँथ्यो होला, बाहिरहरू आउँथ्यो होला, उनीहरूको लागि महँगो होटलहरू चाहिन्थ्यो होला, गाडीहरू चाहिन्थ्यो होला। अप्रत्यक्ष रूपमा अरू बीसौँ हजार मान्छेलाई रोजगारी दिइराखेको थियो। द्वन्द्वको बेला त्यो उद्योग बन्द भयो। अहिले त्यो उद्योग चलाउन हामीले पनि दबाब दिइराखेका छौँ र उद्योगी स्वयं पनि तयार छ। सरकारले सामान्य प्रक्रिया मिलाइदिने उदारता पनि अपनाएको छैन, घर दैलो चलाएर त्यो उद्योगी हिँड्नु परिराखेको छ। यस्तो विषयहरू अगाडि बढाउँदाखेरि राज्यलाई नोक्सान हुने होइन, नाफा हुन्छ र खास गरी अर्थमन्त्रीजीको यसमा नामै जान्थ्यो। अब अहिले यही रेगुलर बजेटमाथि हामीले टिप्पणी गर्नुपर्नेछ। पूर्व पश्चिम रेल मार्गको विषय अघि शून्य समयमा पनि एकजना माननीय सदस्यले उठाइराख्नु भएको थियो। झापा मोरङ सुनसरीको करिब 15,000 घर परिवारका जग्गाहरू 5 वर्षदेखि रोका गरिएको छ। मानिसले अंशभन्डा गर्न पाएका छैनन्। छोराछोरीलाई विदेश पढाउन पठाउन अथवा चाहिँ यहीँ पढाउनको लागि पनि लोन लिनको लागि त्यो जग्गा चलाउन पाएको छैन। अघिल्ला वर्षहरूमा पनि मुआब्जाको नाममा अत्यन्त न्यून रकम मात्रै चाहिँ प्रस्तावित गरिन्थ्यो। सुरुमा त्यसको मूल्याङ्कन 24 अरबको थियो, अहिले आइपुग्दाखेरि 44 अरबमा पुग्यो र त्यो हरेक वर्ष त्यसको मूल्याङ्कन बढ्दै जानेवाला छ, दायित्व बढ्नेवाला छ। अब यो चोटि कुनै रकमको व्यवस्था भएन भनेर अहिले मुआब्जा पीडितहरूको अथवा त्यो जग्गा जसको रोकिएको छ उनीहरूको चाहिँ आपत्ति आइराखेको छ, उजुरी आइराखेको छ कि पर्याप्त रकमको व्यवस्था गरेर त्यो जग्गा सरकारले लिनु पर्यो, होइन सकिन्न। अब त्यो जग्गा लिएर मात्रै के गर्ने, रेलवे लिक बनाउने अथवा त्यो चाहिँ नि पूर्व पश्चिम रेलमार्ग निर्माण गर्ने रकमको कुनै सुनिश्चितता छैन भने त्यो बाटो सरकारले छोड्नु पर्यो र उनीहरूको जग्गा फुकुवा गरिदिनु पर्यो। तर जनताको सम्पत्ति रोका गरेर अनि सरकार उनीहरूको समस्यामा नजान्ने, नदेख्ने, थाहा नपाएको जस्तो गरेर बस्नु भएन, सुनेर पनि नसुनेको जस्तो, थाहा नभएको जस्तो गरेर बस्नु भएन। अहिले हाम्रो किसानहरू जसले चिया उत्पादन गरेर भारत लाने हो, त्यसमा चाहिँ अवरोध भइराखेको छ। हाम्रो उत्पादन चियाको विषादी जाँच गरेर मात्रै अब जान पाउने व्यवस्था गरियो, तर उताबाट दैनिक आउने सागसब्जीमा, तरकारीजन्य पदार्थहरूमा हामीले पनि विषादी जाँचको कुरा केही वर्ष अगाडिदेखि नै यही संसदमा उठेको थियो। त्यो प्रक्रिया प्रारम्भ गर्ने भन्ने कुरा पनि भएको थियो। त्यसबेला के कारणले रोकियो र अहिले त्यो विषयसम्म यो बजेटमा किन प्रवेश गरेन? त्यसकारण हाम्रो जनतालाई, हाम्रो जनताको स्वास्थ्यलाई केन्द्रमा राखेर सरकारले बजेट बनाउने अथवा आफ्नो कार्यक्रमहरू ल्याउने गर्यो भने राम्रो भन्ने मलाई लाग्छ। र म फेरि पनि अर्थमन्त्रीजीलाई सुझाव दिन चाहन्छु र फेरि पनि आग्रह गर्छु, अहिले देशमा जुन सहकारीको, लघुवित्तको, ब्याङ्क वित्तीय समस्याका कुराहरू छन्, यो यहाँ हामीले सुनिराखेको भनिराखेको भन्दा पनि ग्राउन्डमा अत्यन्तै भयावह स्थितिमा छ। यसलाई बलियो ढङ्गले सम्बोधन गरिएको छैन। यो केवल सहकारीको मात्र होइन, ब्याङ्क को ऋणीहरूमाथिको समस्या, ब्याङ्कहरूले लगाइराखेको ब्याज र असुल गर्ने प्रवृत्तिको बारेमा पनि हामी स्पष्ट ढङ्गले चाहिँ आउनु पर्थ्यो। अस्ति भर्खरै एउटा ऋणीले मलाई सुनाइराखेको थियो, मैले पहिले नै ऋण लिएको थिएँ, त्यसको नवीकरण गर्न जाँदाखेरि यस वर्ष त मेरो 10 वर्षको छोरालाई पनि सही गराए।